यो घटनाको प्रकृति हेर्दाखेरि सुनमान्छेलाई चाहिँ ज्यान मार्ने हिसाबमै पुष्टि होला कि कुटपिटको हिसाबले चाहिँ उनलाई सजाय होला?
होइन, त्यही त, अब सबै कुरा त अनुसन्धानको दायराबाट भोलि आउला, तर अहिले देखिएका र उनले मसँग भनेका कुराहरू सुन्दाखेरि यहाँ कुनै ज्यान मार्ने विषयको गुन्जायसै नभएको, ज्यान लिने उद्देश्यको कुनै त्यहाँ आशंकाको स्थिति नै नभएको, पूर्व रिस इबी झगडा लेनदेन कुनै नभएको, पूर्व परिचयसम्म नरहेको र झगडाको विषय पनि कुनै ज्यान लिनुपर्ने सम्मको इबी साधनाको विषय नभएको देखिएको हुँदाखेरि सोतर्फ नै मुद्दा अगाडि बढ्न सक्ने पछिको मैले आकलन गर्न सकिन्छ। यो एज एउटा सुन मान्छेको विषयमा मात्रै होइन कि ज्यान मार्ने उद्योग र कुटपिटमा फरक के हुन्छ भने मार्ने नै उद्देश्य थियो र तेस्रो पक्षको उपस्थित भएकाले ज्यान मरेको रहेछ, अथवा खुकुरी प्रहार गरेको थियो, त्यो खुकुरी अन्त उछिटिएर गएछ, या बन्दुकको गोली हानेको थियो, कसैले बन्दुक समातेका कारण अन्त गएछ र त्यो तेस्रो पक्षको सक्रिय उपस्थिति नभएको भए ज्यान मर्थ्यो भने।
अनि हार्दिक स्वागत छ तपाईँहरू माझ एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएका छौँ र हाम्रो माझमा एकदमै चर्चित अधिवक्ता यज्ञमणि न्यौपानेजी हुनुहुन्छ र विशेष गरी केही दिन अगाडि सुनमान्छे नामले चिनिने चाहिँ सुभाष घिसिङ पक्राउ परेको खबर यति बेला सनसनीपूर्ण तरिकाले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र उनी किन पक्राउ परे र उनले चाहिँ नि कसलाई मार्न खोजे त यो बारेमा हामी विशेष कुराकानी गर्छौँ, किनकि उनीमाथि ज्यान मुद्दा परेको भन्ने हामीलाई समाचारहरू प्राप्त भएको छ। एकदमै समाजसेवी, एकदमै राम्रो मान्छे किन चाहिँ पक्राउ परे यो विषयमा कुराकानी गर्नेछौँ र अब के उनलाई साँच्चीकै अब ज्यान मुद्दामै मुद्दा चल्ने हो त, उनी जेलै जाने हो त भनेर पनि कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तो अहिले भर्खर मात्र तपाईँको भेटघाट पनि भएको छ, के भएको थियो सुनमान्छेको विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
होइन, कुनै सामान्य प्रकृतिको वाद विवादको विषयलाई लिएर ज्यान मार्ने उद्योगमा मुद्दा चल्या छ भन्ने सुन मान्छेको कुरा छ होइन। सामान्य वाद विवाद हुनु, कोही व्यक्तिसँग चाहिँ भेटघाट हुनु यो एउटा छुट्टै पाटो हो। मैले कोही व्यक्तिलाई पनि ज्यान मार्ने, कसैको ज्यान लिने उद्देश्य राखेको थिइनँ भन्ने उहाँको कुरा छ। त्यही विषयमा चाहिँ जाहेरी परेको रहेछ, त्यही अवस्थामा उहाँलाई पक्राउ गरिएको छ।
तर यो त सामान्य वाद विवाद भनेपछि तपाईँको चाहिँ दुर्व्यवहारको मुद्दा चल्नुपर्ने, किन ज्यान मार्ने मुद्दै चल्यो?
होइन, अहिले अनुसन्धानको कार्य अगाडि बढेको छ। जसले जाहेरी दिनुभयो उहाँ चाहिँ सरकारी कार्यालयमा कार्यरत व्यक्ति र अनुगमन गरिराखेको भन्ने उहाँको अहिले प्रारम्भिक कुरा छ। अनि फोहोर मैला व्यवस्थापनमा काम गर्ने सुन मान्छे देख्दाखेरि चाहिँ उहाँको अलि अजङ्ग प्रकृतिको अनुहार र उहाँको चाहिँ विशेषता भए पनि उहाँ चाहिँ अलि मिलनसार प्रकृतिकै मान्छे देखिनु हुँदो रहेछ। अब उहाँसँग कुनै विषयमा उहाँहरूको कुरामा बेमेल भएर सामान्य चाहिँ हात हालतालको अवस्था भयो कि त्यो आफ्नो ठाउँमा छ, त्यो पनि भोलि अनुसन्धानको क्रममा खुल्दै जाला केसम्म भएको हो भन्ने, या हुँदै नभइकन कुनै आरोप पो लाग्या हो कि त्यो पनि भोलि अनुसन्धान भएर आउने कुरा हो। अहिले विचाराधीन मुद्दामा त्यतातर्फ मैले धेरै गइनँ, तर उहाँमाथि ज्यान मार्ने उद्योग जस्तो गम्भीर प्रकृतिको अपराधमा अनुसन्धान भइराखेको छ र उहाँले भनेअनुसार उहाँले कोही अपरिचित व्यक्तिलाई मार्नुपर्ने कुनै उद्देश्य थिएन र छैन भन्ने उहाँ त्यो कुरामा चाहिँ उहाँ चाहिँ कन्फर्म हुनुहुँदो रहेछ।
भनेपछि अब यो मुद्दा कसरी अगाडि बढ्छ? उनलाई चाहिँ के ज्यान मार्ने मुद्दामै चाहिँ उनी जेल जान्छन् त अब पूर्वपक्षलाई थुनाउ
अबको अनुसन्धान ज्यान मार्ने उद्योग भएको हो कि होइन भन्ने विषयमा केन्द्रित हुन्छ र हुनुपर्छ। तर अब ज्यान मार्ने उद्योग मुद्दामा चाहिँ अभियोजन पक्षले म्याद थप गरिसके पछाडि सामान्यतया ज्यान मार्ने उद्योगमा नै चाहिँ मुद्दा चाहिँ दर्ता हुने अवस्था रह्यो। अहिले अनुसन्धानको क्रममा उहाँ हुनुभएकाले अहिले दोस्रोचोटि फेरि म्याद थपिएकाले 25 दिनसम्म अरू मुद्दा सरह उहाँलाई अनुसन्धानको क्रममा राखिन्छ। त्यो 25 दिन पछाडि प्राप्त हुन आउने विभिन्न रिपोर्टहरू जस्तो मेडिकल रिपोर्ट, जसमा फ्याटल अर नन फ्याटल भन्ने हुन्छ कि त्यो लागेको घाउ, लागेको चोट मर्नेसम्मको स्थितिको हो कि होइन अथवा त्यसको गम्भीरता के छ, त्यो एउटा लाइनबाट हेरिन्छ भने ज्यान मार्ने उद्योग भन्ने मुद्दामा चाहिँ टोटल इन्भेस्टिगेसन र यसको चाहिँ हाम्रो चाहिँ कार्यविधि के छ भने ज्यान मुद्दा सरह यसलाई उठान गर्नुपर्छ कि उठान गरिन्छ। किनभने ज्यान मार्ने उद्योग भनेको त्यहाँ कुनै तेस्रो पक्षको उपस्थिति नभइदिएको भए त्यो ज्यान कुनै हालतमा बच्ने अवस्था रहँदैन।
त्यस्तो अवस्थामा मात्रै त्यस्तो व्यक्तिलाई ज्यान मार्ने उद्योगमा सजाय गरिन्छ। यहाँ विचारणीय कुरा के छ भने कुटपिट र ज्यान मार्ने उद्योगमा के फरक छ हेर्नुपर्छ। अहिलेका सुन मान्छेले के गरे एउटा कुरा होला, तर त्यो विषय कुटपिट हो कि ज्यान मार्ने उद्योग हो भन्ने हेर्नका लागि चाहिँ यसलाई फरक छुट्याउनु पर्छ। र यो धेरै फरक कुरा हेर्नु, सजायका कुरामा पनि 10 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने ज्यान मार्ने उद्योग कानुनले व्यवस्था गरिदियो। अब चाहिँ कुटपिटको व्यवस्थामा चाहिँ 3 वर्षसम्म कैद, एक दिन गरे पनि हुन्छ है, र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। यो दुईटामा फरक छ। यसको फरक चाहिँ के हो भन्दा घाउ चोटको अवस्था भन्दा पनि त्यहाँको परिस्थितिले निर्धारण गर्छ। कुनै व्यक्तिलाई मार्ने पूर्व योजना छ, पूर्व रिसिबी हुनुपर्छ। त्यो रिसिबी साधना गरेका कारणले त्यो मान्छेलाई आफूले भेट्ने दोस्रोचोटि षड्यन्त्र योजना बनेको हुनुपर्छ। त्यो षड्यन्त्रको फलस्वरूप योजना सफल गर्नका लागि उसले त्यो क्रिया गरेको हुनुपर्छ र त्यो क्रिया चाहिँ अन्ततः एक्सनमा एटम हुँदाखेरि चाहिँ तेस्रो पक्षको उपस्थितिले ज्यानसम्म बाँच्न सफल भएको रहेछ भने त्यस्तो अवस्थामा ज्यान मार्ने उद्योगमा मुद्दा चल्ने हो र ठहर हुने हो। यहाँ अहिले उहाँले भनेको परिस्थितिमा चाहिँ ती व्यक्तिसँग पूर्व चिन्जान पनि नभएको, पूर्व भेटघाट पनि नभएको, पूर्व परिचय पनि नरहेको र फोहोर सङ्कलनको क्रममा उठेका केही डिस्कसनका कारण चाहिँ उहाँहरूबिच चाहिँ द्वन्द्व भएको, त्यसका कारण चाहिँ ठेलमठेलसम्मको अवस्था भएको र यी सुन मान्छेले चाहिँ हातमा चाहिँ सुनका औँठीहरू धेरै लगाउने हुँदाखेरि तिनीहरूले कहीँ शरीरको चाहिँ पछाडिपट्टि माथिल्लो बेल्टमा चाहिँ ठोकिएको, घर्षण भएको, केही रगत आएको हुन सक्ने एउटा आङ्कलन गरिएको छ। त्यहाँ कुनै तेस्रो पक्षको उपस्थिति भएका कारणले मात्रै त्यो ज्यान जोगिन गएको, नत्र त्यो ज्यान चाहिँ मर्थ्यो भन्ने अवस्था छैन कि भन्ने देखिराखेका छ। यो अनुसन्धानको पाटोमा चलिरहेकाले यसभित्रका धेरै इभिडेन्सलाई बाहिर ल्याएर बोलिनँ मैले। यदि भोलि अनुसन्धानका क्रममा तेस्रो पक्षको सक्रिय उपस्थिति बिना नै यो चाहिँ वारदात चाहिँ समाप्त भएको हो भने ज्यान मार्ने उद्योग ठहर्दैन। यसका लागि तपाईँलाई म रेफरेन्स पनि के बताइदिउँ भने हाम्रो अहिलेसम्मको सम्मानित सर्वोच्च अदालतका एक दुईवटा व्याख्या छन् कि कस्तो अवस्थामा ज्यान मार्ने उद्योग ठहर्छ, किनभने यो त 10 वर्ष कैद हुने मुद्दा भयो, कस्तो अवस्थामा कुटपिटमा कन्भर्ट हुन्छ भन्ने विषयमा एउटा मुद्दा तपाईँलाई म रेफरेन्स पनि बताइदिउँ। यो श्री 5 को सरकार विरुद्ध कविराज सुनवार भएको ज्यान मार्ने उद्योग भन्ने मुद्दामा जिल्ला उच्च हुँदै सर्वोच्च अदालतमा पुग्यो कि यो मुद्दामा के थियो भन्दाखेरि खुकुरी प्रहार गरिएको थियो। ती कविराज सुनवारले खुकुरी हानी चाहिँ सुतेका मान्छेलाई प्रहार गरेको अवस्थामा यो चाहिँ ज्यान मार्ने उद्योग हो कि कुटपिटको महल बमोजिम सजाय हुने हो भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा के भन्यो भने कविराज सुनवारले खुकुरीले हानी सुतेका मानकुमार र नरदेवीलाई चोट पुर्याएको छ, निज चोट पर्नेहरूले आफ्नो बचाउ गरेको छैन, खुकुरीको चोट चाहेको अङ्गमा नपर्नेमा त्यस्तो चोट हलुका गराउने कुनै कुरा गरिएको वा पर्न आएको वास्तविकता देखिँदैन भन्दै के भनियो भने निजहरूले मुद्दा चलाउन चाहेमा कुटपिटको ऐन बमोजिम तहकिकात सजाय गर्नुपर्ने देखिएकाले कुटपिटमा कन्भर्ट हुन्छ, कुटपिटको ऐन बमोजिम भन्ने भयो। अब यस्तै तपाईँको एउटा मात्रै मुद्दा होइन, विभिन्न मुद्दाहरू छन्। तपाईँलाई म अर्को एउटा चाहिँ यो महेन्द्र राज बम विरुद्ध श्री 5 को सरकार भएको ज्यान मार्ने उद्योग मुद्दामा पनि 2051 सालमा नै के सिद्धान्त प्रतिपादन भयो पूर्ण इजलासबाट भने तेस्रो तत्त्वको अपरझटको उपस्थितिले ज्यान मर्ने उद्योगलाई एकातिर ज्यान मारा र अर्कोतिर कुटपिटको अपराधसँग मुख्य विभेदका तत्त्व बनाएको हुन्छ। कुनै अन्य काबु बाहिरको तत्त्वले निजहरूलाई रोकेको नभई निज आफैले दर्शन कला लडेपछि छाडेको देखिन आएबाट दुई थरीका बीच मुखामुख भनाभन हुँदा रिसको झोकमा सामुन्ने मुख आँखाको भागमा सानो गाउँघरमा भिरी हिँड्ने खुकुरीको टुप्पाले घोचेको आदि कार्यसम्म गरेको सम्म देखिएकोले ज्यान मार्ने नियतले नै साङ्घातिक चोट पुर्याएको नहुँदा मार्नेसम्मको मनसाय इबी थियो भन्न नसकिने हुँदा कुटपिटमा परिणत हुने ठहर छ भने मैले यो किन त चाहिँ भनेको र आम श्रोतालाई पनि आम दर्शकलाई पनि मैले बुझाएको भन्दा यो एज एउटा सुन मान्छेको विषयमा मात्रै होइन कि ज्यान मार्ने उद्योग र कुटपिटमा फरक के हुन्छ भने मार्ने नै उद्देश्य थियो र तेस्रो पक्षको उपस्थित भएकाले ज्यान मरेको रहेछ, अर्थात् खुकुरी प्रहार गरेको थियो, त्यो खुकुरी अन्त उछिटिएर गएछ, या बन्दुकको गोली हानेको थियो, कसैले बन्दुक समातेका कारण अन्त गएछ र त्यो तेस्रो पक्षको सक्रिय उपस्थिति नभएको भए ज्यान मर्थ्यो भने त्यस्तो अवस्थामा चाहिँ ज्यान मार्ने उद्योग, बाद बाँकी अवस्थामा कुटपिट भइसकेपछि त साँच्चीकै यो लगाइएको आरोप बमोजिमको अवस्था हो भने पनि त सुन मान्छेबाट बच्नका लागि सङ्घर्ष गरेको र तेस्रो पक्षको सक्रिय उपस्थितिका कारण मात्रै ज्यान बचेको भन्ने त नदेखिएका कारण यस्तो प्रकृतिको विषय कुटपिटमा सजाय हुन सक्ने परिस्थितिको मुद्दा हुन्छ।
भनेपछि सामान्य कुटपिटको हिसाबले नै अगाडि बढ्छ मुद्दाले अब यतापट्टि जाउँ अदालतमा।
होइन, यसो छ, मुद्दा उठान त ज्यान मार्ने उद्योगमा उठान हुन सक्छ, राज्यले त्यसैमा म्याद थपिसके पछाडि अदालतले अनुमति दिइसके पछाडि ज्यान मार्ने उद्योगमा मुद्दा अगाडि बढ्न सक्ने नै अवस्था भयो। तर कालान्तरमा भोलि त मिसिल संलग्न कागजातको यथोचित विश्लेषण गर्दा र भोलि दिने डाक्टरको चाहिँ डाक्टरले दिएको चाहिँ सर्टिफिकेट, मिसिल संलग्न कागजात, तत्काल बुझिएका मान्छे र घटनास्थल प्रकृति मुचुल्का ले चाहिँ यो कुरालाई अहिले हेर्दाखेरि सरसर्ती के हो भने भोलि वा कुटपिटमा कन्भर्ट हुन सक्ने प्रकृतिको छ कि, अर्थात् यो वारदात भनेको त्यहाँ कुनै तेस्रो पक्षको उपस्थिति नभएका कारण मात्रै ज्यान नमरेको होइन कि दुई पक्ष बिचको झगडा मात्रै हो, अझै मार्नुपर्ने इबी भएको झगडा पनि होइन। अझै तेस्रो कुरा के हो भने ती व्यक्ति बिच अगाडिदेखि चिनजान भएर मारौँ भन्ने उद्देश्य पनि नदेखेका कारण छुट्न सक्ने पर्याप्त ठाउँ छ।
हजुर, जस्तो अब चाहिँ नि सरकारी कर्मचारीमाथि हातपात भयो भन्ने कुराहरू आयो, तर सुनमान्छेजीले भन्नुभएको छ कि मैले चाहिँ नि मलाई फसाइयो तर मैले त्यसो त नियतले उहाँमाथि कुटपिट गरेको पनि होइन भनेर उहाँले एक प्रकारले हात पनि जोड्नु भएको थियो होइन। अब यो कुरालाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, यसो छ, कुनै फौजदारी कार्य गरियो भने पछि हात जोडेर त्यसको कुरा त भएन, सजाय एउटा कुरा छ, फस्ने नफस्ने अर्को कुरा छ। तर के हो भने सरसर्ती हेर्दाखेरि चाहिँ के हुन्छ भने नाङ्गा आँखाले पनि त्यहाँ ज्यान मार्नकै लागि गरिएको कुनै क्रिया थियो भन्ने त देखिएन भने त्यो चाहे सरकारी कर्मचारी होस्, चाहे उच्च ओहदाको कर्मचारी होस् या तल्लो तहको व्यक्ति किन नहोस्, कानुनको त समान संरक्षणबाट कोही पनि वञ्चित नहुने भएकाले सरकारी कर्मचारी भएको कारणले या कुनै चाहिँ सरकारी पदाधिकारी भएका कारणले चाहिँ त्यो मुद्दा ज्यान मार्ने उद्योगमा सजाय हुने, अनि एउटा लेमेन थियो एउटा चाहिँ सजाय भोग्ने पनि के हुन्छ भने समान हुनुपर्छ, त्यसमा चाहिँ समान संरक्षकत्वबाट चाहिँ कसैलाई वञ्चित गर्न हुँदैन।
जस्तो यो घटनाको प्रकृति हेर्दाखेरि सुनमान्छेलाई चाहिँ ज्यान मार्ने हिसाबमै पुष्टि होला कि कुटपिटको हिसाबले चाहिँ उनलाई सजाय होला?
होइन, त्यही त, अब सबै कुरा त अनुसन्धानको दायराबाट भोलि आउला, तर अहिले देखिएका र उनले मसँग भनेका कुराहरू सुन्दाखेरि यहाँ कुनै ज्यान मार्ने विषयको गुन्जायसै नभएको, ज्यान लिने उद्देश्यको कुनै त्यहाँ आशंकाको स्थिति नै नभएको, पूर्व रिस इबी झगडा लेनदेन कुनै नभएको, पूर्व परिचयसम्म नरहेको र झगडाको विषय पनि कुनै ज्यान लिनुपर्ने सम्मको इबी साधनाको विषय नभएको देखिएको हुँदाखेरि सोतर्फ नै मुद्दा अगाडि बढ्न सक्ने पछिको मैले आकलन गर्न सकिन्छ। तथापि अदालतमा विचाराधीन विषयलाई लिएर यसमा यही निर्णय हुनुपर्छ, यसो होला भनेर भन्न पनि नमिल्ने र अनुसन्धानको क्रममा रहेका कुराहरूको कतिपय गोपनीयताका कुराका कारण पनि एक्सपोज गर्न नमिल्ने हुँदा मैले धेरै चाहिँ त्यतातर्फ मैले बोलिनँ।
भनेपछि यो मुद्दा अब सामान्य धरोटीमा छुट्न सक्ने सम्भावना चाहिँ प्रबल छ होइन त?
अब यो विषय चाहिँ हेर्नुहोस्, धरौटीमा छुट्ने या नछुट्ने भन्ने कुराको सन्दर्भमा भोलि अभियोजन पक्षले अभियोग पत्र अदालतमा दर्ता गरोस्, त्यतिखेर हामीले पनि ती डकुमेन्टहरू हेर्छौँ, प्रतिवादीले अदालतमा गएर मौका गरेको बयानलाई के भन्नुहुन्छ, त्यस पछाडि तपाईँको मिसिल संलग्न कागजातमा डाक्टरले दिएको रिपोर्टले कुन अवस्था देखाउँछ, त्यसको गाम्भीर्यता के छ, पीडित भनिएका व्यक्तिको चोट कुन ठाउँमा कस्तो अवस्थामा र त्यसको गहिराई कति छ, त्यो चाहिँ निको भइसकेको अवस्था हुने हो होइन, र उनको मानसिक सन्तुलनमा कस्तो अवस्था छ, यी कुरालाई हेरेर धौटीमा छुट्ने नछुट्ने भन्ने कुरा तत्समयमा निराकरण गरिने विषय हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
Thank you so much.